मोरङको बेलवारी नगरपालिका 10 स्थित भाउन्नेमा सञ्चालित श्री महेन्द्र माध्यमिक विद्यालयले नयाँ शैक्षिक सत्र 2081 का लागि विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। 2022 सालमा स्थापित यस विद्यालयले पूर्व प्राथमिक तहदेखि कक्षा 9 सम्मका लागि नयाँ विद्यार्थी भर्ना आह्वान गरेको हो। पूर्ण सरकारी स्वामित्वमा सञ्चालित यस विद्यालयमा कक्षा 9 सम्म अङ्ग्रेजी माध्यममा पठन पाठन हुँदै आएको विद्यालयकी प्रधानाध्यापिका दीक्षा तुम्साले जानकारी दिइन्। उनका अनुसार अन्य सरकारी विद्यालयले अङ्ग्रेजी माध्यममा सशुल्क अध्यापन गर्दै आएको भए पनि यस विद्यालयमा विद्यार्थीले पठन पाठनको कुनै शुल्क बुझाउनु पर्दैन। नियमित औपचारिक कक्षा मात्र नभई आफ्नो विद्यालयमा वर्षे बिदाका समयमा दिइने अतिरिक्त कक्षा पनि निशुल्क दिने गरिएको उनी बताउँछिन्।
प्राज्ञिक रूपमा भनेको यहाँको बच्चाहरूले नलेज सिक्छन्। लाइफमा सबैभन्दा इम्पोर्टेन्स भनेको नलेज हो, जो चाहिँ सफ्ट स्किल। जो बच्चा यहाँ आइसकेको छ, आइसकेको बच्चा भोलि नेपालको जुनसुकै ठाउँमा पनि सर्भाइभ गर्न सक्छ। के अरे क्वालिटी एजुकेसनको कुरा गर्छन्। जब मान्छेले क्वालिटी एजुकेसनको कुरा गर्दाखेरि ए प्लसलाई मान्छ क्या। म चाहिँ गुणस्तरीय शिक्षाको डेफिनेसनमै ए प्लसलाई राख्दिनँ। बच्चा जब कुनै स्कुलमा गइसकेपछि उसले सिकेको बिहेभियर, उसको म्यानर अनि उसको जुन कपासिटी जुन बिल्ड हुन्छ, त्यसले भोलि नेपालमा मात्र नभएर विश्वको जुनै ठाउँमा पनि अनेस्टली बाँच्न पाउनु पर्यो। त्यो चाहिँ यहाँबाट सिक्ने स्पेसल प्राज्ञिक हो। मैले पनि बच्चालाई जहिले भन्ने गरेको छु, I have got C+ second division, म सजिलै तरिकाले नेपालभरि पनि म जागिर खान सक्छु। त्यही भएर तिमीहरू एकदम अनेस्टी र नलेज र स्किल इम्पोर्टेन्ट हो भन्ने गरेको छ। त्यो कुरा सिक्छन्। एउटा भौतिक रूपमा चाहिँ यो प्रस्तावित मावि थियो। भौतिक रूपमा एउटा मावि हुनको लागि फिजिकल स्ट्रक्चर त्यति एप्रोप्रिएट भइ नसकेको अवस्थामा पनि नेपालको कन्टेक्समा अब यतिको भएकोलाई भएको छैन पनि भन्न सकिँदैन, किनभने हामीभन्दा सानो टहरामा पनि पठन पाठन गरेका छन् हाम्रा साथीहरूले, होइन। अब यहाँ फ्यानसहित सुविधा सम्पन्न के अरे चिसो पानी, फिल्टरिङ पानी खाँदै बच्चाहरू पढ्न सक्छन् यहाँ। अतिरिक्त क्रियाकलापहरू जुन मानव जीवनमा आवश्यकता पर्ने बच्चालाई आइडेन्टिफाई गरेर कुनै बच्चा पढाइमा इन्ट्रेस्टेड छैन, ती बच्चाहरूलाई हामीले फुटबल कोचिङहरू गराएर फुटबलमा, भलिबलमा इन्ट्रेस्टेड उनीहरूलाई भलिबलमा पनि अवसर दिएका छौँ, होइन। अनि अर्को भनेको बच्चाहरूलाई चाहिँ हामीले जो भोलि जीवनमा रियल लाइफमा आवश्यक पर्ने जस्तै बच्चाहरूलाई एङ्करिङ स्कुल स्टाफैबाट के अरे भ्याकेसनको टाइममा एङ्करिङ ट्रेनिङहरू दिने, अनि बच्चाहरूलाई चाहिँ एसेम्ब्लीहरू आफैले कन्डक्ट गर्नको लागि कन्डक्सन ट्रेनिङहरू दिने। त्यति मात्र नभएर हाम्रो बाल क्लब छ, महेन्द्र माध्यमिक विद्यालयको बाल क्लबले यहाँ विद्यालयमा हरेक एक्टिभिटिजहरू, सरसफाइका कुराहरू भयो, बच्चा अनुशासन डिसिप्लिन मेन्टेनका कुराहरू भयो, तीहरू आफै गर्छन्। अनि अर्को पनि हामीले योभन्दा अगाडिको मिटिङमा निर्णय गरेर हाम्रो जग्गा खाली भएको 2 कट्ठा जग्गा, जसलाई चाहिँ बच्चाहरूलाई ल्यान्ड बेस्ड पेडागोजी भनौँ न, बच्चाले जमिन पनि छुओस्, जमिनमा आधारित शिक्षा दिनुपर्छ बच्चालाई भन्ने मान्यताको कारणले गर्दा बच्चालाई जमिन पनि छुवाउने भनेर हामीले एउटा प्लान बनाएको छौँ। त्यहाँ चाहिँ बच्चाले खेती पनि गर्छ। अबदेखि यो वर्षदेखि बच्चाले खेती गर्छ। त्यो खेती गर्ने समयले त्यो बच्चाले उत्पादन राम्रो भने त्यो बेचेर के अरे जो असहाय छन् उनीहरूलाई के अरे च्यारिटीको पनि डेभलप गर्न खोजेको, अनेस्टी र च्यारिटी।
यसका अतिरिक्त विद्यार्थीलाई हस्तलिपि सुधारका लागि पनि छुट्टै प्रशिक्षण दिने गरिएको छ भने विद्यार्थीको वाककला प्रवर्धनका लागि निशुल्क उद्घोषण तालिम पनि विद्यालयले नै प्रदान गर्दै आएको छ। बेलबारीका भाउन्ने, लक्ष्मी मार्ग, हरियाली चौक, नारायण चौक, यलम्बर चौक लगायत विभिन्न स्थानबाट आउने करिब 500 विद्यार्थी अध्ययनरत रहेको यस विद्यालयमा बालमैत्री विधिबाट पठन पाठनका साथै प्रयोगात्मक अभ्यासमा विद्यार्थीलाई सहभागी गराई काम गरेर व्यावहारिक सिप सिक्ने वातावरण प्रदान गर्ने गरिएको छ। विद्यार्थी केन्द्रित शिक्षण विधि अपनाई अध्यापन गर्दै आएको विद्यालयले कमजोर विद्यार्थीको विषयगत कमजोरी पहिचान गरी सोको निराकरणका लागि आवश्यकता अनुसार अतिरिक्त कक्षाको व्यवस्था पनि गर्दै आएको छ। विद्यालयले विद्यार्थीको सुविधाका लागि भौतिक पूर्वाधार चुस्त दुरुस्त अवस्थामा राखेको छ। हरेक कक्षा कोठामा पर्याप्त डेस्क बेन्च तथा पंखाको प्रबन्ध गरी विद्यार्थीको शिक्षण सिकाइलाई सुविधाजनक बनाएको विद्यालयले कक्षालाई अन्तर्क्रियात्मक बनाउनका लागि डिजिटल प्रविधिमा आबद्धता विस्तार गर्दै आएको छ। हरेक कक्षा कोठामा सीसीटीभी जडान गरी शिक्षक र विद्यार्थीका गतिविधिमाथि निगरानी राख्ने व्यवस्था पनि विद्यालयले मिलाएको छ। विद्यालय परिसरलाई पर्खाल निर्माण गरी सुरक्षित बनाइएको छ भने विद्यार्थीको अन्तर्निहित क्षमता अनुरूप खेलकुद गतिविधिमा सहभागी गराउन पर्याप्त खेल मैदानको व्यवस्था गरिएको छ। फुटबल, भलिबल जस्ता शारीरिक तन्दुरुस्ती दिने प्रकृतिका खेलमा विद्यार्थीलाई सक्रिय बनाई उनीहरूको सामाजिक व्यक्तित्व विकासमा पनि विद्यालयले सहयोग गर्दै आएको छ। यसका लागि खेलकुदको प्रशिक्षण र अभ्यासको वातावरणका साथै विद्यालयले प्रतिस्पर्धात्मक प्रतियोगितामा सहभागी हुने अवसर पनि विद्यार्थीलाई प्रदान गर्दै आएको छ। विद्यार्थीको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन विद्यालयले सम्बन्धित विषयमा स्नातकोत्तर तहसम्म उत्तीर्ण गरेका दक्ष तथा अनुभवी शिक्षकहरूको समूह परिचालन गरेको छ। शिक्षकहरूले अध्यापनका क्रममा प्रदान गर्ने सैद्धान्तिक ज्ञान तथा मैत्रीपूर्ण व्यवहार र प्रोत्साहनयुक्त वातावरणले विद्यार्थीहरूमा सकारात्मक सोचको विकास गराई उनीहरूलाई सबै परिस्थितिको सामना गर्न सक्षम बनाउने विद्यालयको विश्वास छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अशोक कुमार गुरुङ विद्यालयले निरन्तर रूपमा भौतिक पूर्वाधार र शैक्षिक गुणस्तरमा सुधार गर्दै आएको बताउँछन्।
महेन्द्र माध्यमिक विद्यालय मा हामीले अहिले विगतका भन्दाखेरि पठन पाठनदेखि लिएर भौतिक संरचना लिएर अहिले हामीले धेरै अगाडि बढिसकेका छौँ। विशेष गरेर विद्यालयमा चाहिँ पठन पाठनको विषयमा हामी बढी ध्यान केन्द्रित गरिरहेका छौँ। भौतिक पूर्वाधारतर्फ त हामीले विगतका भन्दाखेरि धेरै नै तयार गरिसकेका छौँ, तर अझै पनि पूर्ण रूपमा भौतिक संरचनाहरू हामीले बनाउन सकिरहेका छैनौँ। विद्यार्थीहरूको चाप बढिरहेको छ होइन। अझै पनि हामीले टिनको छानोमा चाहिँ क्लासहरू चलाउनु पर्ने भइरहेको अवस्था छ र यो यस्तो अहिले यस्तो प्रचण्ड गर्मीमा हामीले टिनको छानोभित्रै रहेर क्लासहरू सञ्चालन गरिरहनु पर्दाखेरि अप्ठ्यारो भइरहेको छ। र अहिले भौतिक संरचना विगतको भन्दाखेरि हामीले 5वटा ब्लकहरू चाहिँ तयारी गरिसकेका छौँ र अझै पनि हामीलाई 4 कोठे भवनको चाहिँ एकदम अति आवश्यकता रहेको छ र त्यसको लागि पनि हामीले विभिन्न राज्यका निकायहरूमा माग गर्ने कामहरू भइरहेको छ।
आर्थिक स्रोत साधनको व्यवस्थापन गरी चार कोठे पक्की भवन निर्माण गरी पठन पाठनलाई थप व्यवस्थित गर्ने योजनाका साथ आफूहरूले काम गरिरहेको पनि उनले उल्लेख गरेका छन्। विद्यालयमा अध्ययनरत विद्यार्थी पनि विद्यालयको सेवाबाट सन्तुष्ट रहेको देखिन्छ। विद्यालयको कक्षा 7मा अध्ययनरत छात्रा रोसिका खत्री विद्यालयको शैक्षिक वातावरण बालमैत्री रहेको बताउँछिन्। निजी विद्यालय छोडेर महेन्द्र माविमा आएकी उनले शिक्षकको प्रोत्साहन र मैत्रीपूर्ण व्यवहार तथा विद्यालयले दिने सैद्धान्तिक तथा व्यावहारिक शिक्षा निजी विद्यालयको तुलनामा कुनै पनि ढङ्गले कमजोर नरहेको उल्लेख गरिन्।
म यहाँ 3 वर्ष अघिदेखि नै पढ्दैछु। त्यहाँ भनेको विभिन्न सेवा सुविधाहरू थिएन। म पढेको विद्यालय बोर्डिङ हो। त्यहाँ विभिन्न सेवा सुविधा पढाइमा राम्रो भए पनि यहाँ आउँदा मलाई छुट्टै अनुभव भएको थियो। यस विद्यालयमा मैले विभिन्न कुराहरू ज्ञान पाएँ। म यहाँ विद्यालयमा आउने बित्तिकै आफ्नो पढाइमा राम्रो भएको कुरा मैले अनुभव गरेकी छु। शिक्षकले एकदमै मायालु स्वभावले हामीलाई पढाउनुहुन्छ। यहाँ कुनै हेपाई यस्तो नराम्रो कुनै क्रियाकलाप गरेको हामीले थाहा पाएको छैन।
आफूहरूले विद्यार्थीहरूलाई सृजनशील, नैतिकवान र आत्मनिर्भर जनशक्तिका रूपमा तयार गर्न आवश्यक पर्ने सबै स्रोत साधन तथा भौतिक पूर्वाधार सहित स्थानीय स्तरमै विद्यालय सञ्चालनमा ल्याएकाले निश्चिन्त भएर आफ्ना बालबालिकालाई महेन्द्र माविमै भर्ना गर्न विद्यालयले अभिभावक वर्गमा अपिल गरेको छ। महिला प्रधानाध्यापकबाट सञ्चालित बेलबारीकै एकमात्र विद्यालयका रूपमा रहेको यस विद्यालयले अभिभावकको क्रयशक्तिलाई मध्यनजर गर्दै निजी प्रकाशन गृहबाट प्रकाशित पाठ्यपुस्तक प्रयोग नगरी नेपाल सरकारकै स्वामित्वमा रहेको पाठ्यक्रम विकास केन्द्रले तयार गरेको सुलभ मूल्यमा उपलब्ध हुने पाठ्यपुस्तक प्रयोगमा ल्याएको छ। यसले खर्चको मितव्ययिता वृद्धि गर्न समुदायलाई सहजीकरण गरेको विद्यालयले जनाएको छ।